हलीले बाँझो जग्गा जोत्न लाग्छ नि, जोत्यो पल्लोसम्म गोरु पुर्यायो, फेरि फर्कायो, त्यही सियोमा फर्कायो फर्कायो, दिनभरि जोत्या जोते मेलो कहीँ चल्नु छैन, गोरु पनि थाक्यो हली पनि थाक्यो। त्यो अवस्था चाहिँ सरकारले देखाइरहेछ। अर्को रहस्यमय कुरा के छ भन्नु होला भने, अनि सुशीला कार्कीलाई त्यसरी नियुक्त गरेपछि सुशीला कार्कीको सिफारिसमा हाउस विघटन हुन्छ त? कुनै संविधानले परिकल्पना गरेको छ त? विदेशी इसारा भन्दाखेरि त के छ भन्दा यहाँ कतिले त्यहाँ भन्दै गर्थेन, मलाई भन्नलाई लाज लाग्दैन। कतिले के भनेको थियो भने भारतको इच्छै छैन चुनाव गराउन, अमेरिकाको हो भनिराखेको थिएँ। मलाई आजको दिनसम्म नि मैले पत्याएको छैन, भारतको इच्छा नभइकन यहाँ चुनाव भएकै छैन। मधेस आन्दोलन किन भयो होइन, पेट्रोल खन्याएर आगो लाग्ने काम किन भयो, 4 जनाको त्यहाँ मृत्यु किन भयो, यो आन्दोलनको बिउ किन रोपियो, किन छरियो, कसरी झाँगियो, यो कुराको ख्याल गर्नुपर्छ। त्यो कुराको ख्याल गर्ने व्यक्ति बालेन्द्र शाह हो। आज संविधान संशोधन गर्ने, अब अहिले जनमतसंग्रह गरेर राजा ल्यायो भने 4 वर्षपछि फेरि जनमतसंग्रह मान्छ, फेरि गर्ने, भोटिङ भइरहने,
भनेको 4 वर्ष राख्ने, 4 वर्ष फेरि अर्को 4 वर्ष
फाल्ने, 4 वर्ष ल्याउने, त्यस्तो राज संस्था काम छैन, त्यसो गर्न हुँदैन। सरकारै विदेशीको इसारामा चल्ने भएको छ, त्यो कुरा मैले भनिरहनु पर्दैन। हाम्रो पुष्पकमल दाहालले भनिदिनु भएको छ। के भनिदिनु भयो त भन्दा मलाई प्रधानमन्त्री बनाउनलाई प्रितम सिंह 7-7 चोटिसम्म दिल्ली जानुभयो भने हो नि उहाँले। बाबुराम भट्टराई जस्तो मान्छेले पनि भारतले सरकार बदलिदिने पक्ष छैन के बोलेको थियो। अहिलेसम्म नि मलाई के लाग्छ भने बालेन्द्र शाह भारतको विरोधी भनेर मैले चाहिँ कल्पना गरेको छैन।
नमस्कार, आजको संवादमा हामीसँग राजनीतिक विश्लेषक लालकृष्ण धमला हुनुहुन्छ। र स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
देश जेनजी विद्रोहपछि नयाँ सरकार बनेको छ, चुनाव भइसके पछाडि, र यो सरकारले 4 महिना पार गरेको कुराहरू आइरहेको छ होइन, कस्तो लागिरहेको छ? सरकारको गतिविधि दौडिरहेछ कि बिस्तारै छ कि सुस्त छ कि कस्तो छ?
अब पहिला जेनजी विद्रोहको भन्नुपर्ने कुरा, यो सरकारले जुन बाटो लिनुपर्ने हो बाटै लिएन, दुर्भाग्य चाहिँ पहिलो कुरा त्यही हो। अब अहिले दौडिरहेछ भने दौडिन त दौडिएको, दौडिँदाखेरि के हुन्छ भन्नला भने गाउँघरमा भन्ने गरिरहेछ, अनि कोही हलीले बाँझो जग्गा जोत्न लाग्छ नि, जोत्यो पल्लोसम्म गोरु पुर्यायो, फेरि फर्कायो, त्यही सियोमा फर्कायो फर्कायो, दिनभरि जोत्या जोते मेलो कहीँ चल्नु छैन, गोरु पनि थाक्यो हली पनि थाक्यो। त्यो अवस्था चाहिँ सरकारले देखाइरहेछ। कस्तो थियो भन्नुहोला भने यो जेनजी आन्दोलनबाट आएको सरकार भनौँ न, हुन त त्यही नै हो भन्नुपर्छ, तर कुरो के छ भन्दा यो कस्तो सरकार हो भन्न यहाँ बुझ्न गाह्रो छ। किन गाह्रो?
कस्तो सरकार हो त यो?
किन गाह्रो छ भन्नुहोला भने मैले त्यही बेलामा पनि यो चुनाव हुनुभन्दा अगाडि पनि भनेको थिएँ कि के त भन्दा चुनाव हुँदैन, हुनु हुँदैन भनेर। किन भन्दा यो चुनाव कसले गराउने त, कुन सरकारले गराउने, कुन संविधानले गराउने हो? किनभने त्यो संविधान जुन दिन थियो त्यो के थियो भन्नुहोला भने 24 गते खड्गप्रसाद शर्मा ओलीले त राजीनामा दिनुभयो। खड्गप्रसाद शर्मा ओलीले राजीनामा दिइसकेपछि अब मैले त अवैधानिक भन्ने गरेको छु, भए पनि हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल त्यो संविधानमा जाने भए उहाँले के गर्नु पर्थ्यो त भन्दा तुरुन्तै अर्को सरकार आह्वान गर्नु पर्थ्यो। उहाँले अर्को सरकार आह्वान गर्नु भएन। अब 24 गते के हो त भन्दा अब सेनाले कभर गरिसकेपछि अब त्यहाँ भइदियो के त भन्नला भने अहिले संविधान भनेको 2072 को दस्तावेज, त्यो दस्तावेजले चिन्दै नचिनेको र परिकल्पनै नगरेको संविधान बमोजिम त्यहाँ जानै नपाउने मान्छे अब सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश त्यहाँ गएर प्रधानमन्त्री हुन जानुभयो। अब एउटा कुरा अर्को रहस्यमय कुरा के छ भन्नुहोला भने अनि सुशीला कार्कीलाई त्यसरी नियुक्त गरेपछि सुशीला कार्कीको सिफारिसमा हाउस विघटन हुन्छ त? कुनै संविधानले परिकल्पना गरेको छ त? परिकल्पना गरेको छ?
पहिला सुरुमा चाहिँ अब राष्ट्रपतिले चाहिँ संविधान बमोजिम दलका प्रतिनिधिलाई संसद विघटन नभएको अवस्थामा दलका प्रतिनिधिलाई चाहिँ सरकार बनाउनलाई आह्वान गर्नुपर्थ्यो, त्यो त्यहाँनिर गल्ती भयो। अर्को भनेको सुशीला कार्कीले संसद विघटन गर्ने अधिकार संविधानमा लेखिएको छैन, होइन?
सुशीला कार्की त्यहाँ जान नि हुन्थेन, रामचन्द्र पौडेलले लान नि हुन्थेन। हो।
यो त अब त्यो बेलाको परिदृश्य हेर्ने हो भने त के हो के हो होइन, 27 गते अगाडिसम्म त के हो के हो, देशमा के भइरहेछ, 24 गते राति चाहिँ कतिखेर के हुन्छ भन्ने थाहा थिएन।
सेनाले टेकअप गरिसके पछाडि अर्को माहौल बनेको हो होइन। यो विगतको कुरा हो। अब अहिले त कोर्स, राजनीतिक कोर्स त अगाडि बढिरहेछ नि अहिले, होइन?
बढ्यो भन्नुपर्छ।
अब राजनीतिक कोर्स अगाडि बढिरहेछ, सरकार बनेको 4 महिना पार गरिरहेछ, फेरि देशमा चाहिँ तराई मधेसमा पनि आगो बल्यो। एउटा हिन्दू र मुस्लिमको समुदाय बिचको झडपले 4 जना मान्छे त त्यहाँ चाहिँ मर्नुपर्ने अवस्था सिर्जना भयो होइन। किन यस्तो भइरहेछ?
यो चाहिँ किन भएको छ भन्नु होला भने अब यहाँ त संविधान बमोजिम आएकै होइन, त्यो चुनावकै बेलामा अर्कै हिसाबले जानु पर्थ्यो, गएन। तर कुरो के छ भन्नु होला भने जिन तिन जसरी भयो नि चुनाव भयो भनिएको छ, चुनाव भयो, चुनाव भएर बहुमत नभएर झन्डै 2/3 सरकार बन्यो।
हो।
त्यो सरकार बनिसकेपछि यसले त्यो भदौ 23 र 24 20 को त्यो आन्दोलनको औचित्यलाई समर्थन गरेर देखाएन, उसले औचित्य साबित गरेन। किनभने त्यो आन्दोलनले के भने त्यो संविधान बमोजिम चल्नु पर्थ्यो, हाउस छँदै थियो, अर्कै हुन्थ्यो। त्यो संविधान मरेको हो भने यो अहिलेको 72 को दस्तावेज त्यो दिन मरिसकेको हो। मरिसकेको दस्तावेज रूपी त्यो संविधान भनेको 72 को दस्तावेजलाई छोपेर चुनाव गराउने काम भयो हो। म त भन्छु के भन्दा विदेशीको इसारा बमोजिम भयो, चुनाव भयो।
विदेशी इसारा भनेको कुन विदेशी पर्यो?
होइन, विदेशी इसारा भन्दाखेरि त के छ भन्दा यहाँ कतिले त्यहाँ भन्दै गर्थेन, मलाई भन्नलाई लाज लाग्दैन। कतिले के भनेको थियो भने भारतको इच्छै छैन चुनाव गराउन, अमेरिकाको हो भनिराखेको थिएँ। मलाई आजको दिनसम्म नि मैले पत्याएको छैन, भारतको इच्छा नभइकन यहाँ चुनाव भएकै छैन।
भनेको अहिलेको चुनाव चाहिँ भारतको इच्छामा भयो कि कसको इच्छामा भयो त?
होइन, मलाई लाग्छ मुख्य इच्छा त भारतकै होला, अरू विदेशीको पनि होला। तर भन्नुपर्छ के भन्दा अहिले त्यहाँ योभन्दा अघिल्लो केपी ओलीको सरकार हुँदाखेरि बाबुराम भट्टराई हाम्रो परराष्ट्र मन्त्री आर्जुहरूले के भन्नुभएको थियो भन्दा भारत चाहिँ अहिले सरकार बदलिदिने मनस्थितिमा छैन। ल, त्यो बोल्ने कुरा हो। उहाँहरूले त के भन्नुभयो भने सरकार बनाइदिन्थ्यो यहाँ भारतले हो भनेर स्पष्ट भन्नुभयो नि।
त्यो त खुल्लम खुल्ला रूपमा त्यसरी चाहिँ अभिव्यक्ति दियो।
बोल्नु हुन्थेन नि, जिम्मेवार व्यक्तिले बोल्नु भएको छ यो कुरा हो, हामीले बोलेको कुरा होइन हो। अब त्यसो भएको, अब त्यो मरिसकेको संविधान, अब मैले चाहिँ के आशा गरेको थिएँ भने अब आइसकेपछि जल्दो बल्दो नगरपालिकामा महानगरपालिकामा मेयर हुँदाखेरि जल्दो बल्दो हिसाबले देखाएको र बालेन्द्र शाह आइसकेपछि पक्कै पनि यो 72 को दस्तावेजलाई मिल्काइदिनुहुन्छ भन्ने मलाई लाग्थ्यो। मैले त के सम्झना गरेको थिएँ भन्नु होला भने बालेन्द्र शाहले शपथ नै राष्ट्रपतिबाट खानुहुन्न, म राजाबाट खान्छु भन्नुहुन्छ त्यहाँ शपथ ग्रहण समारोहमा भन्ने कल्पना गरेका थिएँ। काहीँ काहीँ यो कुरा बोलिदिए पनि थिएँ।
त्यसो हुन सकेन।
अनि त्यसो हुन सकेन, त्यो दुर्भाग्य। अनि बालेन्द्र शाहले राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ यही संविधान बमोजिम शपथ खाइसकेपछि त के भन्ने त भन्दा त उहाँ त संविधानमा घुस्नुभयो, छिर्नुभयो हो। अब कुरो के थियो भन्दा अझ भन्ने हो भने हाम्रो अब यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भनिएको छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के त? जसले अख्तियारी पाएको भन्दा बाहिर गएर काम गर्छ, दुरुपयोग गर्छ, त्यो अख्तियार दुरुपयोग हो नि। हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग गर्नुभयो गर्नु भएन? त्यो प्रश्न मैले उठाएको थिएँ, आज पनि उठाइरहेको छु।
भनेको उहाँले के गर्नुभयो?
त्यही किन उहाँले खै त अर्को सरकार बोलाउनु भएको? केपी ओलीले राजीनामा दिने बित्तिकै त अर्को सरकार आह्वान गर्नु पर्थ्यो नि, उहाँ संवैधानिक बाटोमा हिँड्या भए त।
त्यो बेलामा त अब कसलाई बोलाउने, त्यो त दल नै चाहिँ त्यतिखेर चाहिँ बाँच्ने हो कि मर्ने भन्ने दोसाँधमा रहेको अवस्था थियो।
त्यसो भन्न पाइँदैन, यो संविधानै बचाउनु थियो भने
राष्ट्रपतिलाई पनि त्यहाँ लुकाउनु पर्ने अवस्था सिर्जना भएको थियो।
राष्ट्रपति आफू मरे पनि जे गरे पनि उहाँले बोल्नै पर्थ्यो, बोलेर सम्मानित हुन्थ्यो।
उहाँले त जुक्ति लगाएर मैले संविधान जोगाएँ भन्नुभयो त फेरि।
होइन, उहाँले जोगाए त भन्नुभयो, के जोगाए भने त कस्तो भन्दा मरेको मान्छेलाई जिउँदैछ भनेर राखिदिए जस्तो। अहिले त्यसरी चलेको भएर आज यो सरकार किन यस्तो हो भन्नुभयो, मधेस आन्दोलन किन भयो, होइन, पेट्रोल खन्याएर आगो लाग्ने काम किन भयो, 4 जनाको त्यहाँ मृत्यु किन भयो, यो आन्दोलनको बिउ किन रोपियो, किन छरियो, कसरी झाँगियो, यो कुराको ख्याल गर्नुपर्छ। त्यो कुराको ख्याल गर्ने व्यक्ति बालेन्द्र शाह हो आज
अब बालेन शाहले त हिजो एउटा स्टाटस लेख्नु भएको छ राति, होइन? तपाईँले पढ्नुभयो कि पढ्नु भएन? अब जे हुन्छ राम्रैको लागि हुन्छ, ढिलो हुन्छ तर सही हुन्छ, म एक्लैले भए पनि आँट्छु भनेर उहाँले भन्नुभएको छ, होइन?
भन्नुभएको छ, हाँक्छु भन्नुभएको छ हो।
यो सुन्दा चाहिँ कस्तो लाग्यो, यो देख्दा कस्तो लाग्यो तपाईँलाई?
अब यो चाहिँ कस्तो लाग्यो भन्नु होला भने अब उहाँले यो ढिलो गर्नको कारण के भयो भन्नु होला भने अहिले मैले प्रमाण दिने कुरा होइन, मलाई लागेको कुरा चाहिँ भन्ने हो। अहिले विश्लेषकले विश्लेषण गर्ने हो। त्यसो भन्दाखेरि के लाग्छ भने उहाँले जसलाई चाहिँ खराब देख्नु भएको थियो त्यो जो यत्रो वर्षसम्म सत्तामा बसेर स्वाद लिएर नेपाली जनतालाई दुःख दिइराखेका थिए, अनि तिनीहरू त अहिले बौला जस्तो भइरहेका थिए नि, हो, बेहोल भइरहेका थिए नि, हो, उनीहरू सङ्गठित भए। अब यहाँ के छ भन्दा देशको माया गर्ने कोही पनि भएन, कोही छैनन्। देशको माया नहुँदा अब यो आन्दोलन चर्काइदिने हुन्छ, चर्किरहन्छ, एक कुरा। अर्को कुरा, बालेन्द्र शाहले एक्लै भए नि गर्छु भने म उहाँलाई अहिले नि भन्छु, तपाईँ एक्लै भएर गर्ने हो भने चाहिँ एउटै काम गर्नुहोस् न, किन गर्नुहुन्न?
के काम गर्ने
हो, उहाँले के गर्ने त भन्दा भरे यो संविधान मरिसक्यो भन्नै पर्छ उहाँले। हो, उहाँले यो संविधान मरिसक्यो भन्नुपर्छ। यो के छ भन्नु होला भने मरिसकेकोलाई जिउँदैछ भनेर छोपेर राख्दा कुहियो, कुहिएर अहिले डुङडुङती गनाछ। उहाँले त्यो काम पनि केही गर्न सक्नुहुन्न। त्यसै भएकोले कारणले गर्दा उहाँले कुनै काम गर्न सक्नुहुन्न। अब अहिले देखिसक्यो उहाँकै पार्टी, उहाँले म त एक्लै भए नि गर्छु त भन्नुभएको छ त नि।
हो
हो, अब यो यही सिस्टममा चलाउने, यही पार्टीमा चलाउने भने त उहाँको आफ्नै सांसदहरूले हाउसमै विरोध गरिसकेका छ त यहाँ त।
भनेको त्यही विरोधको कारणले गर्दाखेरि म एक्लै भए पनि आँट्छु, अगाडि बढ्छु भनेर प्रधानमन्त्री बालेन्द्र शाहले त्यो अभिव्यक्ति दिनुभएको छ। र भोलिपल्ट बिहान उहाँले देश बन्दैछ, हामीले विभिन्न चाहिँ उद्योग धन्दाहरू सञ्चालन गरिरहेका छौँ, हेटौँडा कपडा उद्योगलाई पनि अब अगाडि बढाउने कुरा उहाँले गरिरहनु भएको छ होइन। डिडिसीको आम्दानी बढेको कुरा उहाँले गर्नुभएको छ। सिंहदरबार वैद्य खाना जुन चाहिँ आयुर्वेद औषधालय उत्पादन गर्छ त्यो पनि एउटा चाहिँ उसले उत्पादन अगाडि बढाइसकेको छ नि। यी लगायतका अरू पनि उद्योग कल कारखानाहरू चलाएर अब देशलाई समृद्ध बनाउने भन्ने कुरा उहाँले आफ्नो कामको फेरिस्त प्रस्तुत गर्नुभएको।
अब सिंहदरबार वैद्य खाना अब यो थला परेको थियो होइन, त्यसलाई अब उत्पादन थोरै त गर्दै थियो, अलिअलि गरे जस्तो मात्रै थियो, त्यो थला परेको थियो।
अहिले त उत्पादन गर्न थालिसकेको छ।
थला परेकोलाई त्यसलाई पुनर्जीवित अब तन्दुरुस्त बनाउनु हो भने त्यो पनि राम्रै कुरा हो।
हेटौँडा कपडाको अब कारखाना चलिसकेको छ, मेसिनहरू कुद्न थालिसकेको छ।
हेटौँडा हो, हेटौँडा कपडा उद्योग पनि सञ्चालन गर्नु त्यो पनि राम्रै कुरा हो। अब थुप्रै रबर उद्योग पनि गर्ने भन्ने कुरा आएको छ, त्यो पनि राम्रै कुरा हो। सबै कुरा राम्रै हो। तर कुरा राम्रो गर्दा गर्दै कुरा चाहिँ के छ भने आफू पुग्ने बाटो चाहिँ कुन हो, त्यो बाटो अवरुद्ध हुन्छ भन्ने कुरा बालेन्द्र शाहले जान्न परेन भने त्यो कुरो पहिलो कुरा त त्यो हो नि। यो संविधानलाई संविधान मान्दासम्म बालेन्द्र शाहलाई यसले हिँड्न दिँदै दिँदैन
उहाँले एउटा कुरा पनि बताउनु भएको थियो केही दिन अगाडि, हामीले यसो देख्दै थियौँ त्यहाँ सङ्घीयता र राज संस्था र हिन्दू राष्ट्रको बारेमा म सपनामा पनि सोध्दिनँ है के भन्ने एउटा कुराहरू गर्नुभएको छ।
भन्नुभएको छ। उहाँले के भन्दा मलाई त्यो नसोचे हुन्छ, म संहिता विरोधी होइन, मैले सपना सोच्दिनँ।
हो, यो साँच्चीकै भने हो कि अहिलेलाई अल्मल्याउनको लागि त्यो चाहिँ अब सकुनेले पनि अगाडि त एउटा भन्ने गोटी त अर्कै चाल्छ नि होइन,
अब त्यस्तो चाहिँ हुन्छ, नहुने चाहिँ होइन, झुक्क्याउने कार्यहरू धेरै हुन्छ होइन।
राजनीतिमा त हुन्छ नि। किन अहिले त सबैलाई चाहिँ एउटा फेरि त्यतातिर जुन एउटा बाटो छ त्यो बाटोमा गइदियो भने फेरि सबैतिर आक्रमण होला।
अब उहाँले के त भन्दा आन्दोलनलाई मत्थर पार्नलाई पनि त्यसो भने पनि हुनसक्छ होइन।
तर राजाको बारेमा चाहिँ फेरि अहिले हस्ताक्षर अभियान चलिरहेछ, देशैभरि चाहिँ 1 करोड कति लाख हस्ताक्षर सङ्कलन गर्ने भन्ने अभियान पनि हामी कता कता सुनिरहेछौँ, देखिरहेछौँ। बागलुङबाट सुरु भएको कुराहरू आइरहेको छ। 65 सालमा संवैधानिक समितिले जुन पोका बनाएको थियो, जनताको चाहिँ मत के छ त, सङ्घीयता, धर्मनिरपेक्षता, हिन्दू राष्ट्र, राज संस्थाको बारेमा के छ भन्ने जुन जनमत छ त्यो पोका त नखोलियो, अब संसद भवनमा राखिएको भनिएको सुनिएको छ, त्यो पनि डढेर खरानी भयो कि। यो तपाईँले सुन्दाखेरि के लाग्छ, यो राज संस्था, हिन्दू राष्ट्र होइन, अहिले चाहिँ राजा पक्षमा चाहिँ हस्ताक्षर अभियान चलाइरहेको यो देख्दाखेरि र यो सरकारले अप्नाइरहेको गतिविधि हेर्दाखेरि यो मिलिरहेछ कि अमिल्दो छ?
अब यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् के छ भन्नु होला भने अब अभियान चलाउने मान्छेले चलाएको उहाँहरूको लागि राइट छ, किन भन्दा उहाँहरू राजाको समर्थनमा हिँडिराख्नु भएको छ, कसरी होइन भनौँ म। तर मलाई के लाग्छ भने राजालाई तुलोमा हालेर जोख्न हुँदैन भन्छु म। नेपालको राज संस्थालाई तुलोमा हालेर जोख्नु हुँदैन, कता बढी कता घटी भनेर।
एकतिर राजा राख्ने एकतिर अर्को राख्ने कुरा गर्नुपर्छ हुन्छ भन्ने म भन्नेवाला छैन। म त के भन्छु भन्नु होला भने हाउसले अनि संविधान संशोधन गरेर राजा ल्याउने भन्ने कुरा छ नि, त्यो मलाई मन परेको छैन।
त्यो पनि होइन। ए
एक अर्को के त जनमत सङ्ग्रहको कुरा पनि उठिरहेको छ,
हो, संविधान संशोधनमा जनमतसंग्रह, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको बारेमा चाहिँ जनमतसंग्रह गर्ने।
जनमत सङ्ग्रह गर्ने गरौँ न त भन्ने पनि कुराहरू छ नि। म त्यो दुइटै पक्षमा छैन। किन भन्नु होला भने राजा चुनाव लड्ने हो, जनमत सङ्ग्रह गएपछि त के हुन्छ भन्दा त भोट त हाल्ने हो नि त, कता राजा चाहिन्छ भन्ने र चाहिँदैन भन्ने, अनि त्यहाँबाट त राजालाई जोखिएन, को जनतालाई राजा चाहिने को जनतालाई राजा नचाहिने त हो।
हो।
राजा त सबको साझा सबैलाई चाहिने एक कुरा। अब संविधान संशोधन गर्ने, अब अहिले जनमत सङ्ग्रह गरेर राजा ल्यायो भने 4 वर्षपछि फेरि जनमत सङ्ग्रह मान्छ, फेरि गर्ने, भोटिङ भइरहने, अनि फाल्ने चार ल्याउने, त्यस्तो राज संस्था काम छैन, त्यसो गर्न हुँदैन हो।
भनेको एक 4 वर्ष राख्ने, 4 वर्ष फाल्ने, फेरि अर्को 4 वर्ष फेरि ल्याउने। भनेको तपाईँलाई एउटा कुरो सोध्नु मन लाग्यो, राज संस्था हुँदा र नहुँदाको अलिकति तपाईँले के विश्लेषण गर्नुभएको छ? अहिले नभएर के भएको छ, पहिला भएर के थियो?
अब एउटा कुरा कस्तो छ भन्नलाई भने अघि कुरो थोरै बाँकी नै छ है। अब राज संस्था ल्याउँदाखेरि चाहिँ कसरी ल्याउने भन्ने कुरो त्यहाँ अलिकति बाँकी थियो।
ल हुन्छ, त्यसलाई प्रश्न पार्नु अनि त्यसपछि मेरो प्रश्नको जवाब दिनु।
त्यो चाहिँ के थियो भन्नलाई गर्नुपर्छ भने आजै गरे हुन्छ नि बालेन्द्र शाहले 2063 सालमा जुन संविधानमा शपथ खाएको प्रधानमन्त्रीले त्यही संविधान उल्लङ्घन गरेर राजालाई निलम्बन गरेर आफैलाई राष्ट्रिय अध्यक्ष तोकेको कुरो त अवैधानिक भन्ने त प्रश्न छ नि। यो तत्कालीन अवस्था अवैधानिक होइन त।
हो,
त्यो अवैधानिक कार्य सच्याइदिनु न बालेन्द्र शाहज्यू। त्यो 63 सालको अवैधानिक कार्य सच्याउने बित्तिकै सबै कुरा त ट्र्याकमा आइहाल्छ।
63 सालको।
अब यहाँले सोधिबसेको के त भन्दा राजा हुँदा र नहुँदाको कुरा हो। राजा हुँदाखेरि यहाँ कसै कसैले के भन्छन् भने राजा हुँदा विकास भएको थिएन हो, अहिले विकास भयो पनि भन्ने गरेका छन्। त्यो विकासको गति भने कसरी बढ्छ, कति बेला बढ्छ, कहाँ पुग्छ, कुन बाटो ल्याएछ, त्यता हेर्नुपर्ने हुन्छ। त्यसो भन्दाखेरि निरङ्कुश जहानिया सरकार राणा शासन भनेको बेलामा प्लेन आएको हो नि, त्यो पनि त विकास होला नि, ठुलै विकास होला तत्कालीन अवस्थाको। बाँके बर्दिया कैलाली कञ्चनपुर जङ्गबहादुरले फिर्ता ल्याएको भने त्यो पनि भएकै होला हो। त्यस्तै जब राणा शासन गएर पञ्चायती व्यवस्थाको सुरुवात भयो, सुरुवात भएपछि तत्कालीन महाराज धीराज स्वर्गीय पृथ्वी के अरे महेन्द्रले गरेको कार्यहरू यसलाई चाहिँ ध्यान दिने कि नदिने, त्यो सुरुवात गरेको कुराहरू नभएको उद्योग, त्यो औद्योगिक क्रान्ति नै भन्नुपर्छ एक किसिमले भन्दा। अब अर्को कुरो पनि के छ भन्दा राजा महेन्द्र स्वयंले कविता लेखिबक्सिया छ, कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति नहेर्न भन्छन् आमा सन्तान थरी थरीका। म चाहिँ कोही दुःख पाएको कोही सुख पाएको कसैले ऐस आराम गरेको त्यो हेर्न सक्दिनँ। म आमा सरा हो भने मेरो प्रजाहरू सबैजना चाहिँ छोरछोरी सरा हो, ती सबैले समान अधिकार पाउनुपर्छ, सबै सुखी हुनुपर्छ। म बेग्लै बेग्लै कसैलाई दुःख र कसैलाई ऐस आराम भएको देख्न सक्दिनँ भन्ने राजा चाहिँ प्रजातन्त्र विरोधी र निरङ्कुश कसरी भए? त्यो कुरा अहिलेको मै हुँ भन्नेहरूलाई खेलाडीहरूलाई सोध्नै पर्ने हुन्छ।
हुन त अब भदौको त्यो आन्दोलन विद्रोह पछाडि कतिपय कुराहरूमा चाहिँ नेताहरूले नै भनेको राजालाई नै नारायण हिटीमा राखिदिउँ भन्ने कुराहरू पनि हामीले सुन्यौँ, राजाले नमानेको कुराहरू पनि हामीले सुन्यौँ। त्यतिखेर मान्छे मर्दाखेरिको राजगद्दीमा चाहिँ सिंहासन लाउनु भनेको त्यो चाहिँ त्यो समयमा चाहिँ त्यसले प्रतिघात गर्छ भन्ने कुराहरू पनि हामीले सुन्यौँ होइन। समय आउँछ भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। तपाईँलाई चाहिँ के लाग्छ, समय आउँदैछ कि समय गइसक्यो कि समय आउने चाहिँ माहौल बनिरहेको हो कि?
अब यहाँले मलाई प्रश्न गरिसकेको अघि राजा हुँदा र नहुँदाकै उत्तर बाँकी नै छ है। कस्तो त भन्दाखेरि राजा राज संस्था हुँदा अनि विदेशीले नागरिकता पाएको थियो त, लो विदेशी होइन रहेछ यहीँबाट भयो दियो भने 40 लाखलाई नागरिकता दियो भने त सबै नेपालीलाई थाहा छ। अनि नागरिकता समस्या आजसम्म नि समाधान हुँदैन। अब रोहिङ्ग्या मुसलमानदेखि जम्मै प्रवेश गरे भन्ने कुरो पनि थाहा छँदैछ हो।
आइरहेछ कताबाट हो, 400-500 छिरे भनेर।
अब अर्को कुरा के छ भने नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता र नेपालको सम्पत्ति हो, सम्पदा, नेपालको सम्पदा जोगाउने काम राजाबाट भएको थियो भने आज बिक्री हुने काम भइरहेछ। मैले देखेको चाहिँ
अहिले कसरी बिक्री भइरहेछ? नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको सम्प्रभुता।
अब यस्तो छ, के छ भन्नु होला भने मलाई आज मैले झलझली सम्झिएको छु, मैले पाएको दर्शन भेटमा पनि महाराज ज्ञानेन्द्रले नारायण हिटी दरबारभित्र मैले प्रश्न गरेर सोधेको थिएँ सरकार भनेर सोद्धाखेरि पनि म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्ष छैन। यो पृथ्वीको कुनै पनि शासकले, कुनै पनि राजनीतिज्ञले भन्ला त? आफू सकिएर मलाई केही दुविधा छैन, तर देश सकिनु भएन, देश जोगाउनुपर्छ, देशको सम्पदा म खलबलिन दिन्न हो।
तर देश चाहिँ सकिनु भएन।
त्यो कुरा राजा ज्ञानेन्द्रबाट भएको थियो भने अहिले के छ भन्नु होला भने सरकारै विदेशीको इसारामा चल्ने भएको छ। त्यो कुरा मैले भनिरहनु पर्दैन, हाम्रो पुष्पकमल दाहालले भनिदिनु भएको छ। के भनिदिनु भयो त भन्दा मलाई प्रधानमन्त्री बनाउनलाई प्रितम सिंह 7-7 चोटिसम्म दिल्ली जानुभयो भने हो नि उहाँले आफैले भन्नुभएको कुरा हो।
उहाँले भन्नुभएको थियो कार्यक्रममा, उहाँले एउटा विमोचन कार्यक्रम, किताबको के कार्यक्रममा उहाँले बोल्नु भएको कुरा हो त्यो।
अनि राजाको पालामा त्यसरी विदेशीले सरकार बनाइदिएको, विदेशीले ढालिदिएको भन्ने कुरा आउँथ्यो त। मैले अघि भर्खर कुरा गरेँ, बाबुराम भट्टराई जस्तो मान्छेले पनि भारतले सरकार बदलिदिने पक्षमा छैन के बोलेको थियो? अनि देश कहाँ रहेछ, कहाँ पुग्यो? र अहिले भन्नुपर्दा हाम्रो देशको पासपोर्ट नबिक्ने भयो हो, विदेशीले नपत्याउने अवस्था आइसक्यो हो। अनि अब हामीलाई के त भन्दाखेरि त अब नेपालबाट म त अहिले के भन्छु भने भर्खर भारतमा अब कक्रोच पार्टीको आन्दोलन भयो नि, भयो नि त।
उदय भयो।
यो के छ, त्यो भारतले हेक्का राखोस्, भारतले यहाँ जसरी तसरी हेपेर विभिन्न कोणबाट उसले चाकरी चाप्लुसी विभिन्न गरेर स्वाद लिन भनेर विभिन्न गराइदिँदैछ। अनि नेपालकोमा गराएको कुरो भारतमा पस्छ, भारतले जनताले नि त्यसो गर्छ भन्ने कुरा यो नरेन्द्र मोदीले किन बुझ्दैनन्? हो कि होइन भन्नुहोस्।
त्यहाँ त कक्रोच आन्दोलन र विद्यार्थी आन्दोलन त कुनै पनि हिंसा नभइकन सामसुम भयो। एउटा शिक्षा मन्त्रीको राजीनामा मागेको थियो, शिक्षा मन्त्री राजीनामा दिए, त्यसपछि अहिले शान्त छ। तर हाम्रो देशमा चाहिँ सानो घटना हुने बित्तिकै मान्छे मर्न थालेका छन्, सुरक्षाकर्मीले गोली चलाउन थालेका छन्, कतिले भन्छन् सुरक्षाकर्मी चलायो होइन, काहीँ घुसपैठ भयो भन्ने पनि कुराहरू आइरहेको छ होइन। यो खालको चाहिँ राजनीतिक अवस्था यो कतिन्जेल जाला होइन, यो तपाईँको यसबारेमा टिप्पणी सुनाउनु।
यस्तो छ, यो चाहिँ के छ भने मैले अलिकति त्यहाँको पनि भनिदिँदै खोजेको थिएँ। भारतमा अब साम्य भयो भनिया छ, भारतमा फेरि आन्दोलन उठ्छ, मैले आजै भनिसकेँ, उठ्ला नउठ्ला थाहा पाउनु होला, बाँकी छ।
त्यो आगो बाँकी नै छ अझै, बल्ल बाँकी छ, भित्रभित्र छ।
त्यहाँ आगो लगाउने काम त्यो अमेरिकाले गरि नै रहेछ, अरू देश नै होला तर अमेरिकाले गरि नै रहेछ। तर अमेरिकाको गुलाम थियो भारत के भइदियो भने पहिला बेलायतको गुलाम थियो, हो पुरा गुलाम थियो, अहिले नजानिदो हिसाबले अमेरिकाको अर्ध गुलाम जस्तो भयो। अब मलाई लाग्छ यो भन्दा यो अहिले जब यो मोदी चुनाव जितेर आए त्यही बेलामा मोदीलाई हराउनलाई अमेरिका जोर जोरले लागेकै हो भन्ने मलाई लाग्छ।
झन्डै झन्डै त्यो बेलामा पनि एउटा परिस्थिति त्यस्तै बनिरहेको थियो। अब के हो, भारतमा पनि कक्रोच पार्टीले चाहिँ मोदी सरकारलाई नै ढलाइदिने हो कि भन्ने त्यस्तो आशंका पनि गरिएको थियो। भले त्यहाँ त्यस्तो घटना घटेन, एउटा चाहिँ ठाउँमा बनेको छ। मोदीको प्रसङ्गमा चाहिँ बालेन भारत जाने, मोदी नेपाल आउने कुरा पनि हामी सुनिरहेका थियौँ होइन। यो बिचमा कता कता पशुपतिनाथको दर्शन गर्न आउने यो साउन महिनामा भन्ने कुराहरू पनि सुनिरहेको थियौँ, त्यसको आधिकारिकता त छैन। तपाईँले चाहिँ के पाउनुभयो, यो बालेन पहिला जाने कि मोदी पहिला आउने भन्ने कुरामा तपाईँलाई के लाग्छ?
अब यहाँनिर के छ भन्नु होला भने अघि नै एउटा कुरा भनिया छ, बालेन्द्र शाहले अब त्यो छैन भने मात्रै हो, देखावटी मात्रै हो, हुन चाहिँ त्यही होला भनेर संहिताहरूको कुराहरू जुन कुरा उठ्यो नि, त्यस्तै गरी बालेन्द्र शाह नदेखिने हिसाबले मोदीसँग नजिक भइरहेको हो कि?
यता एउटा यतातिर एउटा कुरा गरेर चाहिँ अल्झाइरहने, अर्को बाटोबाट उता एउटा माहौल चाहिँ बनाइरहने।
मलाई त अहिलेसम्म नि मलाई के लाग्छ भने बालेन्द्र शाह भारतको विरोधी भनेर मैले चाहिँ कल्पना गरेको छैन, होइन। अनि फेरि अर्को कुरा नि के गरेको छैन भने राज संस्था आउनै हुँदैन भन्ने पक्षमा बालेन्द्र शाह छन् जस्तो पनि मलाई लाग्दैन।
तर यहाँ के भइरहेको छ जस्तो लाग्छ मलाई भन्नु होला भने यो सबै काम एकतिर अमेरिकाले गरिरहेको छ, अर्को कुरा हाम्रो छिमेकी भारतले गरिरहेको छ। भारतले के गराउन खोजेको छ भन्नु होला भने राजालाई उता भन्दा प्रेसर गरेर अनेक गरेर विभिन्न गरेर राजालाई गलाउने ल्याउने, राजालाई गलाउने कोसिसमा भारत हुनुपर्छ। फेरि दलहरूलाई पनि गलाउने र जसरी हो आफ्नो सभ्य पार्ने हिसाबमा भारत छ। तर त्यो हुँदैमा उसको सभ्य त उसले पार्न खोज्छ, केही कुरा भएन। तर नेपालमाथि सरकारै बनाउने र लडाउने माथि त्यो हस्तक्षेपकारी भूमिका भारतलाई, मोदी सरकारलाई नै प्रत्युत्पादक हुन्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा चाहिँ तपाईँलाई मलाई सोध्न मन लागेको चाहिँ के हो भने यो सरकार एउटा 2/3 नजिकको सरकार है, यसबाट धेरै जनताले चाहिँ अपेक्षा आशा गरेका छन् र पनि सानोतिनो कुरामा पनि जनता आश्वस्त हुन सकिरहेका छैनन्। एउटा उदाहरणको लागि चाहिँ ग्यासकै आपूर्तिको सन्दर्भमा उद्योगी आपूर्तिकर्ताले आपूर्ति गरेको जस्तो देखिन्छ, उद्योगहरूले ग्यास बाँडेको छ, फालाफाल छ भन्छ, नपाएमा फोन गर पनि भन्छ, फेरि सर्वसाधारण चाहिँ त्यो रित्तो सिलिन्डर लिएर हिँडिरहेछन्। यहाँ कतै यो सरकारलाई नै अलिकति गलाउनको लागि, सरकारप्रति वितृष्णा फैलाउनको लागि यो कतै प्रपञ्च रचिएको जस्तो अथवा कसैले खेल खेलिरहेको जस्तो भित्रभित्र त्यस्तो तपाईँलाई लाग्छ लाग्दैन?
यो पक्कै हो, मलाई पक्कै लाग्छ। किन भन्नु होला भने ग्यास अब छ भन्छ सरकारले, सबै छ भन्छ, सबै ठाउँ केही अभाव छैन भन्छ।
कसले गरिरहेछ यस्तो खेल? पहिलाको तुलनामा अहिले त्यो जुन आपूर्तिको हेर्ने अवस्था हेर्ने हो नि त्यो धेरै छ।
अहिले अब कतिले फोन गरेछ, मलाई नै फोन गरेछ, पाइएन, भातै खान पाइनँ भनेर। सकिएछ, खोज्दा पाइएन र भातै खान पाइएन र होटेलमा गएर खानु पर्यो भनेर पनि मान्छेले यहाँ भनेको छन्। हो, अब यो असफल भइरहेछ भन्ने कुरा असफल गराउन खोज्छ, म यसरी आएको छु, असफल गराउन खोज्छ, मैले सफलताको बाटो रोज्नुपर्छ भन्ने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह प्रधानमन्त्रीले किन नबुझेको? दुर्भाग्य देशको त्यही हो। हो,
भनेको यहाँ कतै त्यो पदलाई चाहिँ फेरबदल गर्नको लागि प्रयासहरू भइरहेको त छैन?
भइरहेछ, पक्कै हो भइरहेछ। मलाई त अब यहाँले त्यसरी आफैले भनिदिनु भयो, मलाई के लाग्छ भने यो सरकार पुरा अवधि जान्छ भन्ने त मैले त कल्पनै गरेको छैन, पत्याएकै छैन, जाँदैन।
कसले फाल्दैछ, कसरी जान सक्दैन? तपाईँको कारणहरू सुनाउन, के कारणले गर्दाखेरि बालेन्द्र नेतृत्वको सरकार फेरबदल हुन सक्छ?
होइन, फाल्ने कुरा। ल हेर्नुहोस् त, राम्रो प्रश्न त गर्नुभयो। कस्तो भन्नु होला भने दुई तिहाईको सरकार कसले ढाल्ने, एक किसिमले सम्झिरह होइन त,
हो, किनभने पार्टी त एउटैको छ, कसैलाई चाहिँ त्यहाँ चाहिँ हारगुहार गर्नु पर्दैन।
गर्नु पर्दैन त्यहाँ। अब अरूले के त भन्दा अरू भन्न त भनिराखेका छन्, हामी सबै मिलेर ढाल्छौँ पनि भनेका छन् नि। तर त्यो चाहिँ त यसरी सरसर्ती हेऱ्यो भने, सोझो हिसाबले हेऱ्यो भने नालायक कुरा
किनभने मधेसी मोर्चाहरू नि कति ठाउँमा चाहिँ मोर्चा बनाएर चाहिँ अगाडि बढ्ने कुरा गरिरहेछन्।
हो। उनीहरू मोर्चा बनाइसकेका छन्, मोर्चा बनाइसकेका छन् हो सबैजना।
हो।
के त भन्दा खाइपाई आएको, देश दोहन गरेको, गर्न नपाएको त्यो रेसिपी त उहाँहरूलाई छँदैछ हो। अनि ती जल्याक जुरुक उठेको अब के छ भन्नु होला भने फेरि अर्को कुरा के छ भने यो सरकारलाई अप्ठ्यारो पर्ने कुराहरू भनेको साराले बले आगो ताप्छ भन्ने छ एउटा कुरा हो। अब त्यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मजात जन्मिएर अनि त्यो पार्टी बुझेर अनि बिस्तारै त्यो पार्टी सिर्जना भएर बढेर आएर हुर्केको त होइन। त्यो पार्टी बन्दाखेरि त के भन्दाखेरि त्यहाँ यही काङ्ग्रेसको मान्छे, यही एमालेको मान्छे, त्यही भने माओवादीको मान्छे, राप्रपा भनौँ अरू अरू जुनसुकै मधेसवादी दल सबै मान्छेहरू गएको हुन् नि त्यहाँ हो, बनेको छ, त्यसरी बनेको छ।
त्यो क्वाटी पार्टी जस्तो होइन?
अब त्यो पार्टीमा को अहिले प्रधानमन्त्री भनेको बालेन्द्र शाह।
हो।
बालेन्द्र शाहले कडा भएर एक्सन लिएर यो दस्तावेजै मिल्काइदिए भए त्यो दस्तावेज मिल्काइसकेपछि त सबै शासन आफ्नो हातमा हुन्थ्यो, अर्कै कुरा हुन्थ्यो। तैपनि उहाँले चाहिँ त्यस्तो कदम चाल्ने हिसाब किताब भएर त्यो कुरा भएको भए त्यस तर्सेर अहिले जसले हाउसमा दुर्भाग्य भन्नुपर्छ, प्रधानमन्त्रीको त विरोध गरे हो नि त्यो त होइन र, मनिष झाले नि विरोधै गरे हो होइन, परसाईजीले नि विरोधै गरे हो होइन, विरोधै छ,
हो। हो। धेरैले चाहिँ आफ्नै सरकारप्रति चाहिँ त्यहाँ विरोध जनाए, वितृष्णा पैदा गरे।
वितृष्णा पैदा गरेका छन् होइन।
बालुवाटारमा चाहिँ कुन ग्यासले भात पाक्छ भन्ने कुरा नै आयो।
ल भने नि मनिष झाले भन्नुभयो त्यो कुरा, ए होइन प्रसाईले भन्नुभयो, परसाईले भन्नुभयो त्यो कुरा होइन।
हो। प्रसाईले भन्नुभयो, रमेश प्रसाई। हो।
मलाई दुःख लागेको छ, पहिला त हामी यसरी पुग्छ भनेर भन्थ्यौँ, त्यो कुरो छैन, अनि अरू जनतालाई चाहिँ छैन।
हो।
अनि बालुवाटारमा अब उता प्रधानमन्त्री उसमा कार्यालयमा ग्यासको अभाव छ कि छैन, के छ भनेर त उहाँले भन्नुभयो नि। त्यो सानो त्यो के छ भने हाम्रो गाउँघरमा अब भनौँ न नेपाल कुनै ठाउँ नि वायु आयो भने वायु बोलाउने भन्छ नि, त्यो वायु बोला हो नि, त्यो वायु बोलेको भनेर जान्नुपर्छ क्या। त्यो वायु कसले सल्काइदिएको छ, नसल्किकन त्यो वायु बोलेको छैन।
अघिको प्रश्नमा जाउँ न, यो फेरबदल हुने कारण चाहिँ के देख्नुहुन्छ तपाईँले? कसले फेरबदल गर्न खोजिरहेछ, कारण चाहिँ अहिले बनिरहेछ त?
अब फेरबदल गर्नलाई चाहिँ अब यसरी भनिदिउँ, यहाँको पुरानो खाइपाई आएका सबै पार्टीहरू अब एउटै कुरा अहिले अब एमालेसँग जिन्दगीभर मिल्ने भन्नुभयो नि पुष्पकमल दाहालले, होइन? पुष्पकमल दाहाल र केपी ओली मिल्ने भनेर कसैले कल्पना गर्थ्यो र मिल्ने? अब सबैजना उनीहरू लागेकै छ त। अनि त्यहाँबाट त्यो पसेको त्यहाँ किरो के भन्नु होला भने खान पाउने खान पाएछ, नपाउने जति त्यहाँ हुडुलो मच्चाछ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हो।
काङ्ग्रेस र होइन एमाले र नेकपा, पहिलेको माओवादी नेकपा प्रचण्डको नेतृत्वको माधव नेपाल सहितको पार्टी होइन, यो दुईटा पार्टी मिलेर चाहिँ सरकारलाई चाहिँ दबाब दिने अथवा कङ्ग्रेसलाई पनि जोड्नको लागि चाहिँ पहल भइरहेको तपाईँ के ठान्नुहुन्छ? किनभने यहाँ शेरबहादुर देउवा सिङ्गापुरबाट नेपाल आगमन हुँदैछ, 29 गते आउने कुरा सुन्दैछौँ हामी होइन, 27 हो कि 29 हो, दुईटामा एउटा हो, 27 गते आएर 29 गतेको बेलामा,
26 गते भनेर नि काहीँ
26 गते बेला, 26 गते आउने, 29 गतेको बेलामा सम्बोधन गर्ने भन्ने सम्मको कुरा छ। यता फेरि सर्वोच्चले चाहिँ पुनरावलोकनमा फेरि निस्साप चाहिँ फेरि चाहिँ छलफल गर्ने त्यसलाई चाहिँ भनेको छ।
झजी गर्यो भनौँ न।
यो के हो, यो खासमा के भइरहेछ? यता देउबा आउने, यता फेरि त्यो टुङ्गिसकेका विषय फेरि पुनरावलोकन, फेरि अर्को चाहिँ फुस्काइदिने, यता चाहिँ एमाले र चाहिँ माओवादी प्रचण्डको चाहिँ मिल्ने, यो के भइरहेको?
अब यो चाहिँ के गरेको हो जस्तो मलाई लाग्छ भने लामो समय बस्नुभयो नि सिङ्गापुर शेरबहादुर देउबा त धेरै समय बस्नुभयो। त्यो धेरै समय उहाँ बस्नको कारण के भने यहाँको तौर तरिका सबै कुरा मिलाएर, बाह्य कुराहरू मिलाएर मलाई लाग्छ ल हामीले त्यहाँ पुग्नु पर्यो, जे भन्छु त्यही मान्छु, शरणागतोस्मी भनेर सम्पूर्ण कुरा मिलाएर आउनु खोजिया हुनुपर्छ, आउनु लाग्यो हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेको शेरबहादुर देउबा अब कुनै पनि तवरबाट पक्राउ पर्न सक्ने सम्भावना छैन। अब
होइन, पक्राउ पऱ्यो भने देखावटी पक्राउ पऱ्यो भने उही केपी ओली परे चाहिँ 4 दिन पर्ने निस्किने हिसाब किताब हुनसक्छ। त्यो के बेग्लै कुरा हो।
त्यो चाहिँ कानुनले देखाएको आधार समातेर पक्राउ गर्ने कुरा अलग्गै भयो।
त्यो चाहिँ आफै समेत आफ्नैलाई थाहा भई भई त्यसो गर्न जानु पनि अरावटी सबै कुरा मिलाएर भित्रिन लागेको हो भन्ने मलाई लाग्छ हो। अनि अब यहाँ चाहिँ अब अहिले माधव नेपाल लगाएर पुष्पकमल दाहाल, केपी ओली सबैजना मिल्नुको कारण त्यही हो। जो मिले पनि रासोपामा फुट आएन भने त्यो सरकार ढल्थेन।
भनेको अब अन्तिममा भनिदिनुहोस् त, जो जो मिल्ने खोज्छन् त्यो मिल्नेलाई त रोक्न सकिँदैन, फुट्नलाई पनि रोक्न सकिँदैन होइन। रासोपा चाहिँ सिङ्गो हुन्छ कि यो पनि फुटेर जान सक्छ?
यस्तो बालेन्द्र शाहले बुद्धि पुर्याएर सही कदम चालेनन् भने रासोपा फुट्छ।
कहिलेसम्म?
अब यो ठ्याक्कै मिति त अलि तोक्न नहुने हो, तर मलाई त के लाग्छ भन्नलाई भने यही हिसाब भए मेरो विचारमा त यो वर्ष दिन नै यसले भ्याउँदैन, वर्ष दिन नै भ्याउँदैन।
भनेको के कारणले गर्दा? एक दुई तिन कारण हुन्छ नि त। वर्ष दिनसम्म प्रधानमन्त्रीको पदमा बालेन्द्र शाह बसे तापनि एक वर्ष पछाडि जाला नजाला भन्न सकिन्न।
होइन, मलाई त जाँदैन भन्ने लाग्छ, पक्का जाँदैन। अगाडि नै होला, सके सके 2-4 महिनामै होला हो।
त्यस्तो माहौल अथवा त्यस्तो छनक देखिरहनु भएको छ तपाईँले?
यो खेला त्यो बनिसकेको छ अन्तर्राष्ट्रिय जगतबाट।
अहिलेको गतिविधिले त्यस्तो सङ्केत र सन्देश दिइरहेको छ उसो भए।
होइन, देखाइसकेका छ, विदेशीको खेला भइसकेका छ हो। त्यो जुन खेला भएको छ त्यही खेलाको उपज नै अस्ति भर्खरको घटनाहरू पनि भएको छ।
भनेको यति शक्तिशाली सरकार, दुई तिहाई नजिकको सरकार त यहाँ टिक्दैन भने देश कसरी टिक्छ त अब?
यो दुर्भाग्य त्यही त, अघि नै यहाँले के भन्नुभयो भने राजा हुँदा के थियो नहुँदा के थियो भन्ने कुरा आयो किन?
भनेको ठ्याक्कै आयो होइन अहिले?
किन भन्दा राजा हुँदाखेरि यस्तो अवस्था त आउँथेन, थिएन हो। विदेशीले सरकार बनाइदिने, विदेशीले ढालिदिने, कतातिर के हुने भन्ने त अन्यल त देशलाई थिएन नि।
भनेको दुई तिहाई नजिकको सरकार पनि राजा नहुँदाखेरि ढल्नु त्यो दुर्भाग्य नै हो। यदि राजसंस्था हुन्थ्यो र यो खालको चाहिँ परिस्थिति बन्थ्यो भने एउटा स्थायी सरकारले चाहिँ काम गर्न पाउँथ्यो, देश समृद्धमा अगाडि बढ्थ्यो,
पक्कै जान्थ्यो, यो पक्कै कुरा हो।
हस्, हामीसँग समय सकिएको छ।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई नि मेरो आफ्नो मनको विचार राख्न दिनुभएकोमा यहाँको अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई पनि धन्यवाद। दर्शकहरूलाई कस्तो लाग्छ, मैले जस्तो देखेँ त्यस्तै बोले हो, त्यस्तै कमेन्ट गर्नुहोला। नमस्कार, धन्यवाद।